पारी खोला गाउँ, पारी पारी एउटा सानो टिनको हो यो चाहिँ खोला गाउँ है। यो चाहिँ हाम्रो घर। च्वाचे त यत्रो भइसकेछ। यो त म त झनै तर्सेँ। अब कान्छीले चाहिँ मलाई अर्ग्यानिक गाउँको आलु र चटनी। वाउ एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि आज चाहिँ म छेमसुनेमा छु, माइली दिदीको घरमा, माइली आमाजु दिदीको घरमा, देवराज राई अनि रञ्जना राईको घरमा आइपुगेको। अनि म उहाँहरूको घरको टुर गराउँछु है तपाईँहरूलाई। आमामा काठ त मजाले मिलाएर राख्नु भएको रहेछ, दाउराहरू मजाले मिलाएर। यो मेबी यो दाउरा अभिषेकले नै काटेर मिलाएर गएको हो कि बिचरा है। अनि यहाँ रहेछ कुखुराको खोर। लास्ट टाइम आउँदा चाहिँ मैले यहाँको भ्लगिङ गर्नु पाएको थिइनँ कि। अनि यो टोइलेट होला, यो टोइलेट छ, यो किचन भयो। अनि ऊ पारी चाहिँ मेरो हाम्रो घर, मूल घर खोला गाउँ, पारी खोला गाउँ, पारी पारी एउटा सानो टिनको हो यो चाहिँ। यो चाहिँ खोला गाउँ है, यो चाहिँ हाम्रो घर, खोला गाउँको घर जस्तो लाग्यो, खोला गाउँको घर। अनि यो चाहिँ छेमसुने गाउँ, यो किचन हो। अनि यो चाहिँ दिदी रञ्जना अनि देवराज दाजुको घर। यो चाहिँ मेरो दोस्रो पटक हो है यो घरमा। यहाँ माथि चाहिँ मतान होला, के के सामानहरू राख्ने स्टोरहरू जस्तो। यो चाहिँ उहाँहरूको यो स्टोरहरू, के के सामानहरू डोकोहरू राख्ने। फुल पनि रहेछ त।
हजुर।
अनि कतिवटा कुखुरा छ नानी?
कुखुरा त छैन धेर भाइजू।
हो। अनि यो चाहिँ रुम भयो। यहाँ म देखाउँछु है तपाईँहरूलाई। पोहोर आउँदाखेरि मैले देखाउनै पाएको थिइनँ कि। यो पहिलाको पुरानो ढोका गाउँको। नि यो चाहिँ मेरो सामानहरू भर्खरै आइपुगेको भएर यहाँ बेड रहेछ चट्ट लाएर है, तिनवटा बेड छ। सफा चिटिक्क पोतेर, घर पोतेर लिपेर टक्क चट्ट पारेर राखेको छ। यहाँ चाहिँ अर्को बेड, अनि यहाँ सरसामानहरू राख्ने ठाउँ। अनि अहिले चाहिँ लाइन गइरहेको छ। अनि यहीँ रञ्जना दिदीको भाँडाकुँडा, मोमो बनाउने भाँडादेखि लिएर सबै छ, खत्रै छ नि हाम्रो दिदीको यहाँ सरसामानहरू जोड्नु भएको छ, जे होस् मिलाएर। यहाँ चाहिँ अर्को बेड भयो। माइला चाहिँ कहाँ छ नानी?
मैला गोठमा छ भाइजू।
हेर्नु त घर, अनि घरको अगाडि यस्तो भ्यू देख्दा पाउँदा त कति खुसी लाग्छ नि कान्छी। म कान्छी पनि पछि आउँछ होला काठमाडौँतिर। अब अहिले अलिक पढ्ने, अब पूर्व जाने कि काठमाडौँ जाने। यो चाहिँ हाम्रो तिमीहरूको काइला काकाको है, हाम्रो देवराज दाजुको काइला भाइको घर, उता अरू अरू उहाँहरूको आफन्तहरूको घर। अनि यो चाहिँ कति धेरै फलेछ नि, त्यो के हो यो?
हजुर।
नासपाती। खाइदिउँ न नासपाती एउटा।
टिपौँ?
अँ टिप त एउटा। कति धेरै नासपाती फलेछ हौ।
म जान्छु ल भाइजू।
ए हो, नभए पहिला आलुहरू नै खाउँ है नानी।
ऊ यहाँ केटी बसिराखेको।
हो ल, एउटा मात्रै ल्याऊ, धेरै नल्याऊ, एउटा दुइटा मात्रै लिएर आऊ।
हजुर।
अनि तल चाहिँ ताप खोला, हेर्नु न यहाँसम्म आवाज आइरहेछ खोलाको, सरर। जे होस् फुलहरू अलिअलि रहेछ यहाँ यो घरमा पनि, अलिअलि सयपत्री अनि गोदावरी फुलहरू रहेछ। अनि यहाँ तल चाहिँ उहाँहरूको बारी होला। म तल लान्छु है तपाईँहरूलाई, यहाँ अलि अप्ठ्यारो छ है बाटो चाहिँ। यो चाहिँ किचन अस्ति नयाँ बनाएको भनेर भन्दै हुनुहुन्थ्यो। आइ झन्नै लडेँ नि मेरी बास चाहिँ। यो चाहिँ किचन कसरी खोल्ने हो, ढोका पनि खोल्ने होइन। ओ वाउ, कस्तो राम्रो हो। यो चाहिँ किचन। कान्छीले आलु बसाएको छ यहाँ, आलु खाने भनेर। अब अरू सबै बिहे खानु गए, अब हामी दुईजनालाई मात्रै घरमा छोडे। ला दिदीलाई गाग्री ल्याइदिन त अब पाएन, गाग्री ल्याइदिन्छु भनेको त बिचरा दिदीलाई गाग्री ल्याइदिनै पाएन। यो चाहिँ किचन राम्रो बनाउनु भएछ हौ। अहिले यो छापेर छाएर गाउँघरको किचन है। यहाँ चाहिँ कान्छीले आलु बसाएको होला, यो आलु यसरी बसाएको छ। अहिले खाजा खाइन्छ गाउँको आलु। विशेष गरी मेरो सासु आमा र मेरो श्रीमानलाई चाहिँ आलु चाहिँ गाउँको एकदमै हो बेस्ट फेभरेट है। के गर्नु, म पो घरिघरि आउनु पाइरहेको छु गाउँ कामको सिलसिलामा। ल किचन, गाउँघरको किचन, अर्ग्यानिक किचन भनौँ न, एकदमै अर्ग्यानिक किचन। कुखुराहरू पनि रहेछ अलिअलि, चट्ट लाएर गाउँमा जे होस् फ्रेस एयर है, एकदमै फ्रेस एयर, एकदमै राम्रो वातावरण, एकदमै राम्रो ठाउँ, एकदमै व्यवस्थित नै बनाएको छ अहिलेसम्म चाहिँ, यति समयसम्म। अनि यहाँ दिदीको के गरेछ हौ बारीमा, यहाँ धारा भइहाल्यो, यहाँ भाँडा माझ्ने धारा। दिदीको घरमा ल टन्नै लुगा सुकाइरहेको छ। ल कुखुरा पनि रहेछ। ओहो कस्तो खतरा देखेको हौ यो रुख भेन्डी त। हाम्रो पनि पोहोर परार घरमा टन्नै थियो रुख भेन्डी। के भयो भयो, ओ सुँगुर आमै नि त च्वाचे त यत्रो भइसकेछ। त्यही त म त झनै तर्सेँ। ल दिदीको सुँगुर, घरको सुँगुर यत्रो छ। ओए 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 आउँछ कि क्या हो यो त? तल जा, तल जा, तल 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 जाऊ, तल जाऊ। रञ्जना दिदीको घरको सुँगुर अनि रुख भेन्डी कति राम्रो हो। म चाहिँ उता काठमाडौँ लगेर जानुपर्ने छ हौ रुख भेन्डी, आमाले मगाइराख्नु भएको छ रुख भेन्डी। खत्रै जोडले फलेछ। आज चाहिँ भरे रुख भेन्डीको अचार खाइन्छ। सुँगुर चाहिँ काट्ने बेला भएको रहेन रहेछ, अलिक सानै रहेछ। यो किचन भइहाल्यो। यो बाथरुम गाउँको एकदमै टक्क लगाएर धारा पनि सट्टै जोडेको, बाथरुम पनि सफा राख्नु भएको रहेछ। ल यहाँ इस्कुस रहेछ क्या हो, टन्नै इस्कुस रहेछ। अहिलेलाई सागसब्जी त्यति रहेन रहेछ, रुख भेन्डी रहेछ। अहिले गाउँघरतिर चाहिँ दसैँको माहौल छ, सिजन पनि एकदमै राम्रो खुलेको। दसैँ सकेर अब तिहार आउने बेला होला। यो अक्टोबर नोभेम्बर एकदमै राम्रो सिजन हो, एकदमै राम्रो देखेको छ हौ भ्यू पनि। लु हाम्रो कान्छीले नास्पाती टिपेर ल्याएछ। ल्याउ त, हाम्रै घरको नास्पाती होइन त नानी यो? कता रहेछ त? ओ वाउ, ओहो नास्पाती त अर्ग्यानिक नास्पाती है। ल पखाल्नु त कान्छी, एउटा मात्र पखालेर काट ल तिमी र मलाई। कान्छी पनि ठुली भएछ। ल दिदीको घरमा चाहिँ लटरम्मै नास्पाती फलेको रहेछ है, एकदमै अर्ग्यानिक नास्पाती। अनि यहाँ कान्छीलाई पनि मैले टिप्नु लाएर यहाँ खाँदैछु, काटिदिएको छ कान्छीले मजाले। हेर्नु न कस्तो जुसी, हेर्दै जुसी खालको छ नास्पाती पनि। ओहो लु खाए।
कस्तो जुसी छ, कस्तो मिठो। यहाँ दिदीको यो मास्तारामा चाहिँ के छ? कोठा नै होला, लुगा मात्र छ।
हजुर,
आम्मामा कस्तो गाह्रो होइन यो, जानुलाई अप्ठ्यारो पो हुने रहेछ है साथी हो। ओइ ओइ ओइ, हो मान्छे सुत्ने पनि होला नि त।
लुगा मात्र थाक्छ केही छैन। हजुर, छैन पो।
ए लु ठिक छ त, यहाँ लुगा राख्ने बनाएको रहेछ नि, तर एउटा कोठा पनि मजाले निस्किँदो पो रहेछ खत्रै तालले। लुगा लुगा राख्ने बनाएको रहेछ दिदी र दाइले। लुगाको थाकै थाक मेरै जस्तै रहेछ है। ल यहाँबाटको भ्यू, वाउ, यहाँबाट पो खतरा आउँदो रहेछ त यहाँ झन्। वाउ, ऊ त्यहाँ पारि हाम्रो घर, मूल घर ऊ त्यो हो, यो हाम्रो घर चाहिँ खोला गाउँ। ल हामी चाहिँ यहाँ आलु उसिन्दैछौँ, कान्छी र म सबैजना बिहे खानु गएको छन्। यो रञ्जना नानाको किचन हो। अनि यहाँ चाहिँ हामी अब आलु उसिनेर खाँदैछौँ, गाउँको अर्ग्यानिक आलु है। अब पाक्नु पाक्नु लाग्यो होला। यहाँ चाहिँ के छ नानी? तातो पानी?
हजुर।
ल यस्तो हो नि त तरिका गाउँमा त। अब चाहिँ अर्ग्यानिक गाउँको आलु र यहाँ नानीले यहाँ ओखलीमा खतरा अर्ग्यानिक डल्ले खोर्सानी र ढिके नुनको अचार बनाउँदैछ। यो भन्दा मिठो चिज त के होला नि। म त्यति आलु नखाने मान्छे, तर यहाँ गाउँको चाहिँ साह्रै मिठो लाग्छ आलु। कान्छी पनि ठुली भएछ, अब त कान्छीले नै घर दान्ने रहेछ नि अब त। लु आलु पनि भयो कि क्या हो नानी? त्यो चाहिँ उम्लेर आउँछ भनेर। ओहो ल हेर्नुहोस्, यो हाम्रो गाउँको अर्ग्यानिक आलु, आफ्नै बारीको नि नानी हो?
हजुर, अलिक पाकेको छैन।
अलिक पाकेको छैन। ल कान्छीले चाहिँ मलाई अर्ग्यानिक गाउँको आलु र चटनी, वाउ खतरा बनाएछ। जे होस् अब घर गरी खाने भएछ मेरो भान्जी कान्छी पनि खुसी लाग्यो। अर्ग्यानिक आलु धुवाले चाहिँ साह्रै गाह्रो पार्ने रहेछ। लु हामी माइजू भान्जी चाहिँ आलु तासेर खान आँटेको। मेरो भान्जीले मिठो आलु बनाएको छ, उसिनेको आलु, एकदमै अर्ग्यानिक। तातो है। तिम्रो मुमाहरूले, मामाले, तिम्रो दिदी अभिषाले भेट्यो भने यो एकैजनाले खाइदिन्छ, त्यस्तो मिठो लाग्छ उनीहरूलाई आलु।
हजुर।
तातो छ है, तातो, बिस्तारै खाऊ। ल है, जय मसी, जय मसी। के हो अनि यो पाहुना आएको बेलामा मान्छेहरू त छैन नि त, सबजना टाप आरामै हुनुहुन्छ।
आमामा आमामा खतरा भएर गएको रहेछन् बिहेमा। बर्खे होइन त बिहे? ओहो ल हाम्रो काइली बहिनी पनि भेट भयो। ए माइली कि काइली? काइली बहिनी पनि भेट भयो। ओहो यतिकै गएको अझै? लौ न आमामा मोटाएर आमामा के हो हाम्रो अझै त एकदमै उपो के भएछ त। ओहो को यो मान्छे चिनिनँ त मैले। कान्छा ठुलो जेठा पो होला जेठा। ओहो ए को कति राम्रो यत्रो ठुलो भइसकेछ। जयमसी जयमसी, थाकेर आएको होला बिचरा। ओहो के हो अनि घरमा पाहुना आइसक्यो मान्छेहरू चाहिँ यार बिहेमा खाएर आउने घरको पाहुना र छोरी चाहिँ है।
होइन पाहुनाले कुखुराहरू काटेको छैन,
पाहुनाले खै कुखुरा होइन सुँगुर ढालेको झन् त्यो कालो सुँगुर
बिहा ल्याउनु पर्दैन पाहुनालाई।
सुँगुर झन्डै ढालेको पाहुनाले।
कहिले एकान्छी
ल भेट भयो धेरै वर्षमा, कति दिदीसँग त चाँडै भेट भयो, बहिनीसँग चाहिँ 2-3 वर्षमा भेट भयो नि।
सँगै नै होला। ए
ए ल
बियर खाँदै खाँदै
ल है यस्तो छ भेटघाट हाम्रो चाहिँ चेम्सुनेमा।
यो मेरो उता लगवेरो भेटेको।
माऱ्यो बबीले के के भन्यो
दिदीलाई त भन्दैछ, यिनीहरू त त भन्दै रहेछ नि, ठिकै छ।
कान्छ त।
एकछिन दाइ फोटो खिच्नु ल।
म के गरौँ, बबीले खाना पकायो कि बुहारीको हातको खाउँ भनेको त आज।
खाऊँ न त मेरै हातको, तर त्यो आगो त एकदम पोल्ने, आँखा पोलेर म त गाह्रो पो भयो त झन्झनै।
खोइ ला घर फाटेको नि, खोइ छाता तिम्रो छाताले बिगार है।
ल है ल थाकेको मान्छेहरू बस्नुहोस्।
त्यहाँ थुच्ची ल मैले ल्याएको थिइनँ।